दर्शकवृन्द स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल। अनि युवा मन नेपालमा आज हामी एउटा पृथक अनि विशेष कार्यक्रम लिएर झापाको दमक स्थित एक बृद्धआश्रममा आइपुगेका छौँ र यो आश्रममा अहिले यति बेला 6 जना बृद्धबृद्धाले चाहिँ आश्रय लिइराख्नु भएको छ। हामी यहाँका बारेमा अझै धेरै जानकारीहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अबको क्रममा हेर्दै रहनुहोला युवा मन नेपाल।
भर्ना हुनु कोही सहारा नभएर त हो नि है। के के को छ बिमार तपाईँलाई? नसाको मात्रै?
दर्शकवृन्द, यति बेला चाहिँ अहिले भर्खरै एकजना अशक्त वृद्धलाई यस आश्रममा चाहिँ ल्याइएको छ र उहाँलाई यहाँ शरण दिने काम भइरहेको छ।
अनि अरू?
अबको क्रममा आजदेखि नै उहाँ यो आश्रममा बस्दै हुनुहुन्छ।
अनि
रत्न ज्येष्ठ नागरिक आश्रममा चाहिँ बृद्धआश्रममा चाहिँ हामी छौँ यति बेला र आजै उहाँलाई यो आश्रममा ल्याइएको छ।
बस्नुहुन्छ नि। खानापिना यही बहिनीले बनाएर दिनुहुन्छ। दिनमा 4 पल्ट मात्रै, धेर पनि रहन्छ।
सम्झाइदिनु न।
काहीँ बाहिर निक्लिनु पर्यो भने उहाँ बहिनीलाई नसोधी जान पाइँदैन। यो गेटभन्दा बाहिर निक्लिन पाइँदैन बहिनीलाई नसोधी।
पाइँदैन।
यतै घुम्न आउँदा यहाँ चौरी आउँदै घुम्ने, दिउँसो त अब घामले सकिँदैन, बिहान बेलुका नभए भित्रै बसिरहने, नुहाइधुवाइ गरिरहने।
तर बाजे त अलिक खानुहरू पनि टाइम टेबलमा नपाएर विक हुनुभएको जस्तो लाग्यो मलाई।
हजुर
अलिक खानाको क्या खोराक पनि नभएर अलिक नभएर
नभए नि अब कसैले दियो भने खाने, नभए नखाने मान्छेलाई अब कमी भइ नै हुन्छ। नभए त नखाइ पनि सुत्नु बस्नै पर्यो।
दायाँ खै ल्याउनु त अर्को।
अर्को हात
दर्शकवृन्द, उहाँलाई चाहिँ पत्रकार तेजन खड्का मार्फत यति बेला यस आश्रमसम्म ल्याइएको छ र उहाँको अबको दिनचर्या पक्कै पनि सहज बन्ने हामी सबैले आशा अपेक्षा लिएका छौँ। हजुरको नाम दिदी?
रिता सुनुवार।
रिता सुन्नर। हजुर चाहिँ यो आश्रममा के हुनुहुन्छ यहाँ?
सञ्चालकै भने भइगयो नि अब त।
सञ्चालकै भन्दा पनि भयो।
हजुर सञ्चालक।
अब सबै थोक अब मैले गर्दैछु रेखदेख, खाना पकाउने।
हजुर, यो आश्रम कति भयो स्थापनामा आएको?
यो 3 वर्ष भयो होला हौ, 2071 सालमा भएको यो, 71 साउनमा भएको।
2071 सालमा भएको हो। के छ यो संस्थाको अध्यक्ष को हुनुहुन्छ?
अध्यक्ष मनमाया सुनुवारै हुनुहुन्छ, उहाँ फाउन्डर पनि हो, युकेमा बस्दै आउनुभएको छ उहाँ।
मनमाया। उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले? उहाँहरूले चाहिँ पहल गर्नुभएको।
हजुर, उहाँहरूले
हजुर, कतिजना हुनुहुन्छ संस्थामा यो संस्था स्थापना गर्ने?
संस्थामा थुप्रैजना हुनुहुन्छ हुनु चाहिँ होइन, तर एकदमै अब को को भनेर त्यो चाहिँ मलाई पनि थाहा भएन नाम।
हजुर
सबैले सहयोग अलिअलि अलिअलि आफ्नो साथीभाइहरूले गरेर उहाँको योजना चाहिँ सबैले साथ दिएर सबैको सहयोगमा बनाउनु भएको छ उहाँ।
हजुर, अहिलेसम्म कतिजना हुनुहुन्छ यहाँ?
अहिलेसम्म अब हिजोसम्म 5जना हुन्थ्यो, अब आज अहिलेसम्म 6जना हुनुभयो। 10जनाको हो यो चाहिँ कोटा यहाँ चाहिँ।
ए, 10 जनासम्म हजुर राख्नुहुने।
हजुर, 10जनासम्मको क्षमता राखेर।
महिला पुरुष कति कतिजना?
पुरुष 5जना महिला 5जना हो। अब पुरुषको त कोटा पुरा नै भयो, अब महिला चाहिँ अझै 4जना हुनुहुन्छ बाँकी।
हजुर, ए, उहाँहरूको रेखदेख पनि तपाईँ आफै गर्नुहुन्छ?
हजुर, सबै थोक सम्पूर्ण रेखदेखहरू मैले नै गर्दै आइरहेको छु।
जस्तो सम्पूर्ण रेखदेखहरूमा चाहिँ के के पर्छन्? उहाँहरूलाई खानाहरू खुवाउने बस।
अब खानाहरू बनाउने, अब दबाईहरू औषधिहरू ल्याइदिने दुखबिमार हुँदाखेरि, अब ओछ्यानै पर्नुभयो भने त्यो सबै हेर्ने काम मैले नै गरिरहेको छु।
हजुर,
यहाँ बढाएर सरसफाइको पनि कुराहरू आयो होला होइन।
ए,
सरसफाइ, बढाल कुराल पुस्ने, सबै पकाउने
अनि एक्लै मान्छेले अब हस्पिटलहरू बिरामी पर्दा अलिक गाह्रो हुन्न?
गाह्रै हुन्छ, मान्छे त्यतिखेर लाउनुपर्छ पछि।
अहिले सबै वृद्धबृद्धालाई चाहिँ तपाईँ एक्लैले हेर्नुहुन्छ भने चाहिँ?
अहिले चाहिँ एक्लैले हेर्दैछु।
ए, के छ समस्या चाहिँ यहाँको?
समस्या त अब त्यही हो, अब अलिकति नसक्ने बा आमाहरू हुँदाखेरि चाहिँ अलिकति भ्याउनु गाह्रो हुन्छ। समस्या चाहिँ मैले एक्लैले गर्नु त्यही हो।
हजुर, खर्चहरू चाहिँ सबै उताबाटै,
खर्चहरू सबै हजुर ठुलोमाले हाम्रो संस्थाको एउटा छ खाता खोलेको, त्यहाँ सबैले सहयोग गर्न चाहनेहरूले त्यहाँनिर त्यो ब्यालेन्समा हालिदिनुहुन्छ।
अन्य देश विदेशबाट सहयोग केही कस्तो छ?
त्यस्तो कुनै फाल्टो देश विदेशबाट अरू छैन, जति ठुलेमा र ठुलेमाको साथीहरूले मन खुसीले गर्नुहुन्छ, नत्र सबै ठुलेमाकै हो यो भन्नुपर्दा चाहिँ उहाँकै हो, तलबले नै अरूले नदिए पनि उहाँले नै गरिरहनु भएको छ।
ए, उहाँ एक्लैको पहलमा?
उहीँको तलब आधी खाएर उहाँ आधी यहाँ पठाउनुहुन्छ।
उहाँ चाहिँ के छुट्टीमा आउनुहुन्छ कहिलेकाहीँ?
छुट्टीमा 2-2 वर्षमा आउनुहुन्छ, अब आउनुहुन्छ।
ए अनि बाजे अब आज यहाँ आउनुभएको छ होइन, कस्तो लागेको छ?
हजुर। यहाँ ठिकै लाग्यो हजुर।
अब यहीँ बस्ने हो नि होइन?
अब बस्नै आएको हो, बस्छु नि हजुर।
हजुर। अनि बाजेको घर कहाँ थियो पहिले?
घर हजुर मेरो माथि तोरीबारदेखि माथि खोक्सा भन्ने ठाउँमा थियो।
ए छोराछोरी कोही थिएनन्?
छोराछोरी एउटा छोरो एउटी छोरी, छोरी पश्चिम बिहे भएर गएको, कहाँ गयो गयो, यता छोरो कता गयो गयो थाहै छैन,
थाहा छैन है।
थाहा छैन।
ए अनि अब राम्रोसँग बस्नुपर्छ है त बाजे यहीँनिर अब होइन, राम्रोसँग बसेर गर्नुपर्छ है त बाजे। यस्तै आश्रममा एकजना मात्र महिला हुनुहुन्छ बोजू। नमस्कार बोजू।
हजुर नमस्कार,
बोजूको नाम?
मेरो नाम सुकुमार तामाङ हो।
विष्णु कुमारी तामाङ।
हजुर,
ए बोजूको चाहिँ घर चाहिँ कहाँ?
मेरो चाहिँ घर यहीँ दमकमै बसेको भाइ, पशु हतियार।
यता आउनु न, समाजसेवीमा त आउनु परेन त।
हजुर हजुर
म त होटलमै काम गर्दै थिएँ। म त्यही एक बेला
म बस्छु यहाँ टोपी लाएर नेपाली बाजेको छेउमा।
हजुर।
ठुलाबारी के पो भन्नुभयो तपाईँहरूको?
अनि बोजूको चाहिँ अनि उता घरमा कोही थिएनन्?
त्यहाँ बसिदिनु न, म यो पठाउँछु क्या, सरले लिएको।
छैन नि, मेरो श्रीमान पनि खस्यो, तिन बहिनी छोरी खस्यो र म यहाँ दमकमा होटलमा काम गरेर बसेको। अनि त्यहाँ श्रेष्ठ भाइले, गाउँको श्रेष्ठ भाइले यहाँ बुझ्न आउनुभएछ, त्यहाँबाट मलाई भदौमा ल्याइदिनु भएको।
ठुलाबारी न्युज भनेर सर्च गरेको मैले।
हजुर।
अहिले 3-4 वर्ष भयो यहाँ बसेको।
ए अनि अहिले कस्तो छ बोजू यहाँ?
राम्रो छ, राम्रो।
राम्रो छ? ए अहिले अनि छोरा बुहारीहरूलाई भेट कहिले फोन कुरा हुन्छ?
छोरा पुरा होइन, म त यता गयो भने अब सद्गुरु महाराजकोमा सत्सङ्ग सुन्न जान्छु, त्यहाँबाट अरू त को छ र त्यहाँ, त्यहीँ जाने काम हुन्छ होइन।
म हानिदिउँला नि त।
हजुर।
म सुन्छु, आउँछु, अनि घरमै बस्छु। अनि गाउँमा पनि कीर्तन भजन हुन्छ, त्यहाँबाट सुन्यो।
ए हुन्छ हुन्छ बोजू, राम्रोसँग बस्नु है त।
हजुर हजुर, हवस्।
अनि बाजेको नाम?
सोनेलाल चौधरी।
हजुर,
सोनेलाल चौधरी।
सुनलाल चौधरी। घर चाहिँ बाजेको चाहिँ पहिले कहाँ बस्नुहुन्थ्यो?
स्कुल छ।
होला
स्कुल छन्। अनि बाजेको घरमा कोही छैनन् बाजे बा?
पराएर बस्नु भनेको।
ए छोरा छोरी कोही थिए कि पहिले?
छैन, भाइ छ, कता विदेश गयो, कता के भयो, अब जाँदैन घर अहिले।
ए बाजे चाहिँ कति भनी यहाँ आउनुभएको, बस्नुभएको?
15-20 दिन भएको होला, भर्खरै आएको।
भर्खरै आउनुभएको? राम्रो छ नि यहाँ बस्नु सबै।
ए राम्रो।
ल त बाजे राम्रोसँग बस्नु है त।
ल ल।
र यस्तै हामीसँग अर्का एकजना बाजे हुनुहुन्छ। नमस्कार बाजे, सन्चै हुनुहुन्छ? बाजेको नाम?
उसको बोली नै छैन,
बाजेको नाम रोमनाथ।
हजुर, रोमनाथ।
रोमनाथ।
बोल्नु गाह्रो छ है बाजेलाई अलिक। ठिक छ, म धेरै कुरा सोध्दिनँ ल। बाजेको पहिले कहाँ बस्नुहुन्थ्यो बाजे?
मोरे।
भनेको
म आसाम। आसाम।
आसाम बस्नुहुन्थ्यो। कसरी आइपुग्नु भयो यहाँ?
बोली नै आउँदैन।
चर्चले पैसा दियो, चर्चले पैसा दियो।
हजुर। ए अनि अहिले राम्रो छ नि है बस्नु बाजेलाई? ए ल राम्रोसँग बस्नु है त बाजे, ल राम्रो होस् बाजेको।
छोराछोरीले गरेको उहाँ गयो
यो चाहिँ स्वर्गीय रत्नबहादुर सुनवार, स्वर्गीय रत्नमाया सुनवार बा आमाको स्मृतिमा चाहिँ होइन यो आश्रमको चाहिँ आश्रम खोलिएको हो। यहाँ लेखिएको छ, हाम्रा पूजनीय बाबा तथा ममतामयी आमा उहाँहरूको पुण्य स्मृतिमा निर्मित रत्न ज्येष्ठ नागरिक बृद्धआश्रम सेवा केन्द्र यो खोलिएको छ। 2072 साल साउन 27 गते मा चाहिँ यो दमक 9 पर्छ, झापामा स्थापनामा आएको हो। र
दमक नौ, अहिले चाहिँ 4 भनिदिनु भर्खर।
अहिले चाहिँ दमक 4 पर्छ यो। अर्का वृद्ध बा यति बेला यहाँ हामीसँग हुनुहुन्छ। नमस्कार बा। बा नमस्कार।
ढुक्क हाँसेर बस्नु छ। अब तपाईँको छोरा भने पनि, छोरी भने पनि,
बा सुन्नु भएन? नमस्कार।
बाउ भने पनि उहाँ बुझ्नुभयो?
अलिक कान कम सुन्नुहुन्छ? ए सन्चै हुनुहुन्छ बा?
उहाँलाई सोध्ने, उहाँलाई भन्ने, बाहिर नजानु।
ए अनि कति भयो यहाँ आउनुभएको बा?
ए तपाईँका साथीहरू गफ गर्नुपर्छ, हाँस्नु
कति भयो यहाँ आउनुभएको?
2 वर्ष
2 वर्ष भयो।
खेल्नु नाच्नु गाउनु चौतारीमा भन्ने बसी।
ए अनि रमाइलो छ नि यहाँ सबै?
रमाइलो छ।
बाको पहिलीको घर
तपाईँको चाहिँ कहाँ अरे?
म त उता भर्खर
भोजपुर।
कहाँ गयो त छोराछोरी?
अनि कसरी आइपुग्नु भयो यहाँ?
उता माइपारी भान्जी थिएँ, भान्जी कहाँ बसेँ अनि केही सकिनँ गरेँ यहाँ आएँ।
ए
5 वर्ष 2 वर्ष म यहाँ आएको छैन
छोराछोरी कोही कोही थिएनन्? ए हजुरको श्रीमती
ठिकै छ, ठिकै छ, बाँच्नुपर्छ,
छैन
कोही थिएनन्? ए ल ल बाजे राम्रोसँग बसौँ है त।
पऱ्यो
ल हामी जान्छौँ अब।
2 वर्ष भयो आएको, बसेकै बसेकै छ।
ल ल राम्रोसँग बस्नु है। दर्शकवृन्द, यति बेला हामीले यो बृद्धआश्रममा आएर यहाँ यसरी तपाईँहरूलाई यहाँको अवस्था देखाइरहेका छौँ। रत्न ज्येष्ठ नागरिक बृद्धआश्रम रमा आएर हामीले यो छायाङ्कन गरिरहेका छौँ। यहाँ अहिले चाहिँ 6 जना रहेका छन्। जम्मा 10 जनाको यो 10 जना वृद्धबृद्धालाई चाहिँ राख्ने योजनाको साथ स्थापनामा आएको हो 2072 सालमा। र अहिलेसम्म यहाँ 6 जना भए, अब 4 जना महिलाको मात्र क्षमता रहेको छ।
लिन आयो भने उहाँ बहिनीलाई भन्ने, उहाँ बहिनीले अनि सम्पर्कमा हामीलाई गर्नुहुन्छ, अनि जानुपर्छ।
यदि तपाईँ पनि आसपासमा पर्छ भने, यदि कोही त्यस्तै समस्या भएको महिला वृद्धहरू हुनुहुन्छ भने उहाँहरूलाई यहाँ ल्याउन सक्नुहुनेछ।
लिन आयो भने जानु दिन्छौँ, तपाईँ जानु चाहनु भने जानु चाहन्छौँ, जानु दिन्छौँ, तर हामी तपाईँहरूलाई कुनै कुरामा रोकटोक गर्दैनौँ। आफ्नो मान्छे लिन आयो भने किन जानु नदिनु होइन?
यहाँ आज भर्खरै एकजना वृद्धलाई चाहिँ पत्रकार तेजन खड्काको पहलमा हामीले यहाँ लिएर आएका हौँ।
तपाईँहरूलाई तर्काएको हामी यहाँ राख्दैनौँ। तपाईँहरू आश्रममा आश्रय माग्न आउनुभयो, हामी आश्रय दिन्छौँ।
उहाँलाई यहाँ सम्झाइँदैछ के के गर्न पाइन्छ, यहाँको नियमहरू
आश्रय दिँदाखेरि तपाईँहरूलाई खाना
तपाईँ कसैले सोध्यो भने तपाईँलाई लाने मान्छे भयो भने तपाईँलाई लान पाउनु,
बुझाइराखिएको छ।
पाउनुहुन्छ,
जान पाउनुहुन्छ।
आफ्नै मान्छे रहेछ बाजेको घर।
पाउनुहुन्छ, पाउनुहुन्छ, जान पाउनुहुन्छ।
यदि कोही रहेछ भने
छन् होला कोही, अब एकछिनमा बेपत्ता भएका हराएका मात्रै होला नि,
अनि एउटा कुरा चाहिँ भोलि गएर यो पनि समस्या नहोस् होइन, त्यतिखेर अब उहाँहरूले बस्दा बस्दै मान्छेको ज्यान भनेको भन्नु सकिँदैन, तलमाथि हुन्छ होइन, आफ्नो निस्केर भोलि गएर हामीलाई ब्लेमहरू नदिने
भन्नु सकिँदैन।
त्यस्तो हुँदैन।
त्यस्तो नहोस् होइन।
होइन त्यो त अब उहाँ
हामीले त आश्रममा आश्रय माग्न आउनुभयो, हामीले दियौँ, हामीले पनि त होइन धर्म
ठिकै छ दिदी।
एकदम
त्यो त
सोचेर
राम्रो।
कुरै हुँदैन, ब्लेम गर्ने त कुरै हुँदैन।
ब्लेम गर्ने त्यो कुरो नहोस्, त्यही त।
ल बा, ल दिदी, ल धन्यवाद है। ठिकै छ।
बा नमस्कार।
नमस्कार,
बाको चाहिँ नाम?
विश्वनाथ राजवंशी।
ए कति भयो बा यहाँ आउनुभएको?
म 2 महिना भयो।
2 महिना भयो।
यो उहाँको के आश्रमले नै
अनि कस्तो लागिरहेछ यहाँ बसाइ?
म त आशा छ मुक्त अनि दिएकै আমরা
वही
छैन कि भर्खरै आउनुभएको, त्यो क्याम्पस मोडमा बसेको 20 वर्ष भएछ।
তামা नगरपालिका
अनि त्यहीँको स्थानीय बासिन्दाहरूले यस्तै धर्म, सबै धर्म सोच्नेहरूले, माया दया
गीता मर्दैन अनि दियो उठे।
ए
गर्नेहरूले लगेर वृद्धममा अपरेसन गर्दै गर्दै अपरेसन पनि कस्तो अपरेसन छ भने
मुख যদি জানে হয় তো ওটা ফোন করছো, ওটা
हजुर।
आँखामा घाउ भएछ, आँखा निकाल्नु पर्ने
এটা বলে দিन्छ।
खालको स्थितिको
এই নিয়ে তো হাঁটিতে মোর গয়না।
आँखा निकाल्नु, आँखा निकालेपछि
बाको आँखामा के भएको?
এই আঁকা পইলে আলিক ফোকা ঘাও ওই ঘাও বাড়তে বাড়তে আখাত গয় সারো পড়ো তখন ক্যাম্পাস
त्यो घाउ कहिले निको भएन अरे, 6 वर्ष भइसक्यो अरे। एक महिना हुनु आँट्यो हाम्रोमा आउनुभएको, अनि आँखा छैन
अनि यो ड्रेसिङ चाहिँ
ए
অপারেশন করো মেসি হসপিটাল।
ड्रेसिङ मै गरिदिन्छु, आफै गर्नुहुन्छ, सफाहरू आफै गर्नुहुन्छ,
हजुर
অপারেশন বিগড়ে গিয়ে আস্তে আস্তে ঘাও ঠুলো হয়।
दबाई आफै लाउनुहुन्छ, म सिर्फ पट्टी मात्रै लगाइदिन्छु, म पट्टी लगाइदिन्छु, यस्तो पट्टीहरू
हजुर। ए अहिले ठिक हुँदैछ बा?
কই ভাই ঘাও তো বাড়ি যায়, এই ঘাও নিয়ে মনে পড়ছে।
एउटा चाहिँ मात्रै
अर्को चाहिँ निकालेरै फ्याँक्यो।
ए उपचार गर्दै हुनुहुन्छ होला नि?
হ্যাঁ, দাওয়াই টাওয়াই বই নিয়ে ওটা থাকি বি দাওয়াই করে, এটা বি দাওয়াই
अरू त ठिकै छ नि बा सबै?
ঠিকই, সবই ঠিক আছে।
हुन्छ बा, राम्रोसँग बस्नु है त।
মোর হিসাবে তো ঠিকই তা। বইনি এখনো মায়াই করিস মোর
हजुर।
এখনো।
इलामबाट आएको।
र दर्शकवृन्द, यो सँगै आजको हाम्रो यो कार्यक्रम आजको यहीँ अन्त्य भएको हामी जानकारी गराउँछौँ। र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि त्यसै गरी सब्सक्राइब अनि सेयर पनि गर्न सक्नुहुनेछ। र आजको हाम्रो यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा हामीहरूलाई दिन सक्नुहुनेछ।
आउनु यता, इधर आबै हो।
अलिक अगाडि अगाडि अलिक अगाडि, कान फेरि बन्द सुन्दैन है बाजे। अहिले त पहिला पहिला सुन्थेँ, झन्डै सुन्नु झन्डै बुढेसकाल लाग्यो अब।
ग्रुपमा फोटो हाल्नु।
लु यहाँ बस्नु, छोडिदिनु छोडिदिनु, पुग्यो बहिनी।
ए पुग्यो, अलिकति सर्नु त, अहिले आउँदैन फेरि। लु बस्नु यहाँ।
6 जना आयो त। तपाईँ अलि यता आइदिनु न, यता चाहिँ, यता चाहिँ, यता चाहिँ।
उहाँ आमा पनि हो बस्ने
होइन होइन, उहाँ त होइन, अझै यता आउनु, अझै यता।
छिमेकी?
तपाईँ चाहिँ छेउमा।
तपाईँ चाहिँ उभिनु न बहिनी, बरु बिचमा उभिनु न।
उता बिचमा
तपाईँलाई पनि त अलिक ल यस्तो योभन्दा ठुलो सेवा।
तपाईँ त संरक्षण हो नि त।
यता हेरौँ है सबैले। ल
बोजू यता हेरौँ।
यता हेर्नु त,